वाट्सएप दाजुभाइहरू, के छ खबर खबर? I hope सबैजना सन्चै अनि आराम नै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन नै छौँ। र मैले यो भिडियोमा के गर्न लाग्दैछु भनेर हजुरहरूले भिडियोको टाइटल र थम्बनेलहरू थाहा भइसक्नुभयो होला। यदि थाहा छैन भने पनि भिडियोको लास्टसम्म बनिरहनु होला। मैले के गर्दैछु भनेर हजुरहरूले थाहा पाउनु नै हुनेछ। अनि खास कुरा चाहिँ के भने मैले युट्युबमा भिडियो नबनाऊ नबनाऊ भनेको 2-3 महिना भयो होइन, 3-4 महिनै भयो भिडियो बनाउनु छोडेको थिएँ। अनि फेरि यस्तो अब सोचेँ होइन, काम साम नि छैन, दाम साम नि छैन, आफूसँग भएको पैसा यति हो, सकि त गयो, पैसै सक्यो, अनि के गर्नु त होइन। अनि बरु यसो 2-4 वर्ष भिडियो बनाऊँ भन्ने भयो मलाई फेरि। अनि अब मैले अहिले जे गर्न लाग्दैछु त्यो हाम्रो धेरैजना दाजुभाइहरूलाई गर्न आउँदैन होला होइन, लजाउँछन् पनि धेरैजना। अब हेरौँ मैले कसरी गर्छु हेरौँ, मबाट तपाईँहरूले नै सिक्नुपर्ने हुन्छ। त्यही भएर भिडियोलाई चाहिँ लास्टसम्म हेरौँ, अनि त्यसपछि मैले के गर्छ गरौँ, सिकौँ। एकजुट भएर हामी सबैजना भएर गर्नुपर्छ, एकजुट भएर है त। ल ल हेरौँ है त, अब यहाँ के गर्नेवाला छु भन्ने हेरौँ सबैजना, तपाईँहरू पनि हेरौँ अनि सिक्नुपर्छ होइन। अब कोही छैन, एक्लै छु, भाँडाकुँडा त माझ्नै पऱ्यो है। कहाँबाट पो सुरु गरौँ त, पुनौबाटै सुरु गरौँ होला है। दाजुभाइहरू, तपाईँहरू धेरैजनालाई भाँडा माझ्न आउँदैन पनि होला, यदि आउँछ भने पनि लजाउनुहुन्छ होला होइन। तर लजाउनु चाहिँ हुँदैन है, भाँडा माझ्न त लजाउनु चाहिँ हुँदैन। यो भनेको सिक्नुपर्छ होइन। अनि यसो कहिलेकाहीँ घरमा यसो दिदीबहिनी हुँदैन, कहिलेकाहीँ आमा हुँदैन, यसो आफैले माझ्नु पऱ्यो, पकाउनु पऱ्यो, खानै पऱ्यो, खानु त पऱ्यो होइन। त्यही भएर यसो सिकिरहनुपर्छ बेलाको मौकामा। अनि त्यही हो, अब आज 30 गते, भोलि 1 गते, भोलि न्यु इयर रे, कता जाने हो के गर्ने हो केही थाहा छैन है। केटाहरूले लुगा सुगा किनिसक्यो, आफूसँग त पैसा पनि छैन। अघि नै मैले तपाईँहरूलाई पैसा देखाइहालेँ, मसँग कति छ पैसा भनेर, त्यति हो भएको पैसा, त्यति हो, पैसै छैन। अब कहाँबाट लुगा किन्ने, पुरानो लुगा लाउने हो, यही टी सर्ट लाउने हो होइन। अनि त्यसपछि चप्पल चाहिँ यो नलगाउँ, अर्को लाउँ। अनि त्यसपछि बाइक झिकौँ, घुम्न जाउँ। केटाहरूले जहाँ लान्छ त्यहीँ जानुपर्छ, जे खुवाउँछन् त्यही खाने हो, जहाँ लान्छन् त्यहीँ जाने हो, त्यति हो। त्यति भएपछि केही चाहिँदैन। यो डाडुलाई चाहिँ यसरी माझ्नुपर्छ होइन, चट्ट लाएर। अनि मैले नि भाँडा माझ्न जानेको चाहिँ धेरै भएको छैन, भर्खर भर्खर हो भनेर भन्न चाहन्छु। घरमा पनि माझ्थेँ पहिला, घरमा पनि टन्नै माझ्थेँ, मम्मीहरूले ढिलो गरिदिने अनि आफैले माझ्ने पकाउने त गर्थेँ, नगर्ने त होइन। अनि त्यही भएर यसो आशा आज चाहिँ हाम्रो धेरैजना दाजुभाइहरूलाई थाहा छैन कसरी भाँडा माझ्ने के गर्ने होइन, भात पकाउने तरकारी कसरी पकाउने थाहा छैन। त्यही भएर म सिकाउँछु तपाईँहरूलाई आज। सिक्न मन छ भने भिडियो हेर्नु, सिक्न मन छैन भने नहेर्नु, त्यही भन्न चाहन्छु म होइन। हेर्नु कराई यहीँ आलु र अन्डा पकाएर यस्तो भएको छ कराई पनि। अब यसलाई मस्त टल्काउनुपर्छ, यस्तो गरेर स्वाइ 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 घुमाएपछि त टल्किहाल्छ नि। मसँग चाहिँ पैसा अनि पावर तिमीलाई कति चाहियो, 24 आवर तिम्रो लागि रेडी म। चाहे जति फेसिलिटी तिमीलाई म दिएर राख्न सक्छु, बेबी मैले माथि शङ्का नगर। अस्ति यहाँ प्लास्टिकको प्लेटले छोपेर मजाले मासु पकाएको, प्लास्टिकको प्लेट त पग्लेर यहाँ यस्तो डामै बसेछ। त्यसको बालेर कराईको चाहिँ अगाडि पछाडि दुवैतिर माझ्नुपर्छ केटा, यता पनि यता पनि होइन। ए यता मात्रै खाने, यता किन माझ्नु भनेर भएन होइन, दुवैतिर माझ्नुपर्छ चट्ट लगाएर। ल अब यता फेरि मस्त यसो फोर्सवाला पानी पनि यसो फोर्सवाला आउँछ, तिमीहरूको कस्तो आउँछ यसो आउनु समय। अनि एउटा कुरो देखाउँछु म होइन, मैले आज अघि बजार गएर एउटा नयाँ टप किनेर ल्याएको छु कि क्रोमार्टको, हेरौँ त कस्तो छ, मस्त राम्रो छ होइन। 150 लियो यही एउटा टपको, यत्रो सानोको लु। अनि 150मा त मस्त पकाउँथ्यो, चिकन चाउमिन खाएको थियो। यसरी माझ्नु होइन, चट्ट लगाएर। थाहा पनि भयो, कराई।
त माझ्नु मन लाग्यो मलाई, कुनै बेला माझ्नु झ्याउ लाग्यो भने मैले तिनचोटिसम्म एउटै कुकरमा पकाइदिन्छु। तिनचोटि टक्क भात खनाउने अनि पानीले मात्रै पखालिदिने, फेरि पकाउने, आफैले खाएको त होइन, अरूले खाएको होइन, बाले भएन। चट्ट लागेको माछा है, अलिअलि जुठो बस्छ, केही हुँदैन, आफूले खाएको हो, अहिले भएन, अरूले खाएको हो र होइन, अलिअलि जुठो हुन्छ, के भयो त नि, मस्त जन्काउने हो। तरकारी पो के पकाउँ, मासु ल्याउँ कि के गरौँ, मासु खान खासै मन त छैन। अब मासु ल्याउँ भने अघि देखाएको पैसा त्यति हो, फेरि भोलिलाई नपुग्ला। तनाव छ। हुन त भोलि न्यु इयर हो, आज मासु खानु हुँदैन पनि भन्छन्, शास्त्रले त्यही भन्छ होइन। अनि अब खाउँ कि नखाउँ त्यो भइरहेछ मलाई। खान मन त खासै छैन, अन्डा ल्याएर राखेको छु, दुईवटा अन्डा त्यत्तिकै छ हिजोको, त्यही दुईवटा अन्डा उसिनेर खानु पर्ला। खाने मान्छे जम्मा एकजना, भाँडाकुँडा चाहिँ कति जुठो हुन्छ यहाँ हेर्नु न, एउटा दुईवटा तिनवटा, तिनवटा थाल मात्रै जुठो हुन्छ, कसरी जुठो हुन्छ तिनवटा थाल? यसरी लाग्छ पहिले। ल सबै कुरो मान्छे अब कुकरको कुकर पनि एकैछिनमा मान्छे हाल्छु, त्यसपछि पकाउनुपर्छ, चट्ट लाग्यो। कुकरलाई चाहिँ यसमा मार्नु पऱ्यो, गाह्रो हुन्छ। आफ्नो आफ्नो गर्लफ्रेन्ड रिसाउन थालिसक्यो या केटी मान्छे जसरी काम गरेर बसेको भनेर के भयो? कसले सम्झाउने उसलाई, कसले सम्झाउने? काम भनेको केटा र केटीको हुँदैन हो प्यारी, बुझ न। काम भनेको बराबर हो दुइटै, केटा गर्ने काम पनि एउटै, केटीले गर्ने काम पनि एउटै। यहाँ बाहिर विदेशतिर गयो भने केटा मान्छेहरूले भाँडा माझ्ने, कुकिङमा आम्मा ल हेर त कति मजाले काम गर्छ। अनि तिनीहरूलाई अब केटी मान्छेले गर्ने काम नगर भनेर भयो त भएन नि। कुकिङ गरेर भात पकाएर मासु पकाएर कति पैसा कमाउँछन् थाहा छैन होला, त्यत्तिकै बोल्दै भयो है। खासमा भन्ने हो भने मैले जति राम्रोसँगले भाँडा माझ्छु त्यति तिमीलाई त माझ्न आउँदैन होला, के फुइँहाल्छ हो। ल कुकर पनि माझ्यो, पारेर हाल्यो। केटा हो, भाँडा माझ्नु नडराउँ होइन, नलजाउँ नडराउँ, एकजुट भएर भाँडा माझ्नुपर्छ है त। ल कस्तो पानी प्यास लाग्यो, म चाहिँ पानी खाएर आउनु पऱ्यो क्या। बोतलै बोकेर लडिरहेको है, के भएकै छैन यार, बोतल उठाइ मुछेर। कहाँ बोतलै लडिरहेको, अब यहाँ चिप्लेर लडिहाल्छ। बेसी चिपिसकेन, यसो चिप्लो छ कि। आफ्नो गर्लफ्रेन्ड रिसाउन थालिसक्यो या केटी मान्छे जसरी काम गरेर बसेको भनेर के भयो? कसले सम्झाउने उसलाई, कसले सम्झाउने? काम भनेको केटा र केटीको हुँदैन हो प्यारी, बुझ न। काम भनेको बराबर हो दुइटै, केटा गर्ने काम पनि एउटै, केटीले गर्ने काम पनि एउटै। यहाँ बाहिर विदेशतिर गयो भने केटा मान्छेहरूले भाँडा माझ्ने, कुकिङमा आम्मा ल हेर त कति मजाले काम गर्छ। अनि तिनीहरूलाई अब केटी मान्छेले गर्ने काम नगर भनेर भयो त भएन नि। कुकिङ गरेर भात पकाएर मासु पकाएर कति पैसा कमाउँछन् थाहा छैन होला, त्यत्तिकै बोल्दै भयो है। खासमा भन्ने हो भने मैले जति राम्रोसँगले भाँडा माझ्छु त्यति तिमीलाई त माझ्न आउँदैन होला, के फुइँहाल्छ हो। ल कुकर पनि माझ्यो, पारेर हाल्यो। केटा हो, भाँडा माझ्नु नडराउँ होइन, नलजाउँ नडराउँ, एकजुट भएर भाँडा माझ्नुपर्छ है त। ल कस्तो पानी प्यास लाग्यो, म चाहिँ पानी खाएर आउनु पऱ्यो क्या। बोतलै बोकेर लडिरहेको है, के भएकै छैन यार, बोतल उठाइ मुछेर। कहाँ बोतलै लडिरहेको, अब यहाँ चिप्लेर लडिहाल्छ। बेसी चिपिसकेन, यसो चिप्लो छ कि। कस्तो।
मोबाइलै गएको छ नि। एउटा हामी दुईजना दिदीभाइलाई चाहिँ यो एक गिलास एक गिलास चामल हाल्दाखेरि ठिक्क हुने रहेछ है। अनि धेरै पनि चाहिँदैन रहेछ, यति हाल्यो भने पुग्ने रहेछ। अनि टक्कै यसलाई अब पखाल्ने। पहिला पहिला म घरमा हुँदाखेरि क्या, हामी भात पकाउँदाखेरि के हुन्थ्यो भने यसरी यसरी यो पानी नाप्दाखेरि, यसरी पानी नाप्दाखेरि यो डेढ औँली के, यो एक औँली भयो भने यहाँसम्म यति डेढ औँलीसम्म हाल्दा ठिक्क हुन्थ्यो होइन। अनि यहाँनिर त यति एक औँली हाल्दाखेरि पनि बढी हुन्छ यार, अचम्मै लाग्छ मलाई, कति चाहिँ हाल्ने हो। भान्साहरूले भात पकाउँदाखेरि एक सिटीमा भात स्वाइट्ट पकाउँछ है। मैले पकाउँदाखेरि त 3 सिटी लाउनुपर्छ भात पाक्नलाई पनि, गिलो हुन्छ, काँचो चाहिँ भात हुँदैन, गिलो हुन्छ कि, पानी फालिरहेको हुन्छ 3 सिटीसम्म। त्यही भएर म अचम्म पनि परिरहेको छ कति चाहिँ पानी हाल्ने हो भनेर। ल मैले भात पनि बसालिसकेँ होइन, हेर्न सक्नुहुन्छ। मासु लिन जाऊँ कि के गरौँ, मासु खाऊँ कि नखाऊँ पो, खासै मासु खान मन पनि लागेको छैन। अनि अरू तरकारी पकाउँ भने पनि फेरि खासै मन लागेको छैन। बाँकी भात मात्रै हानिदिउँ, पानीसँग भात मात्रै हान्नुपर्छ कि क्या हो जस्तो पनि फिल भइरहेको। ठिक छ ल, अब अहिले भात पाकोस्, फोनमा अलिकति चार्ज पनि छैन रहेछ, म फोनमा चार्ज लगाइदिन्छु। अनि तरकारी पकाउने बेलामा देखाउँछु म तपाईँहरूलाई कसरी तरकारी पकाउने भनेर, मैले कसरी पकाउँछु थाहा त छँदैछ तपाईँहरूलाई कसरी पाक्छ भनेर, त्यही पनि मैले चाहिँ कसरी पकाउँछु देखाउँछु म। अनि तपाईँहरूले मिठो पकाउनुहुन्छ ठिक छ, मिठो पकाउनुहोस् खानुहोस् होइन। अनि मैले पकाएको तपाईँहरूले हेर्नुभयो भने, सिक्नुभयो भने चाहिँ तपाईँहरूले के जान्नुहुन्छ भने मिठो पकाइरहेकोलाई नमिठो कसरी पकाउने भनेर तपाईँहरूले जान्नुहुन्छ क्या, बुझ्नु भएन? तपाईँहरूले मिठो पकाएर खाइरहनु भयो अनि नमिठो चाहिँ कसरी पकाउने भनेर तपाईँहरूलाई थाहा हुँदैन नि त, त्यो चाहिँ म सिकाउँछु कि तपाईँहरूलाई अब यहाँ है त। ल म अब एकछिन फोन चार्ज गरिदिन्छु, अनि त्यसपछि फेरि तरकारी पकाउने बेलामा देखाउँछु है त तपाईँहरूलाई। धेरै बेरसम्म सोच्दा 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 है, के गरौँ के गरौँ के गरौँ भनेर सोच्दा सोच्दा मैले चाहिँ मासु नै लिएर आएँ। 150 रुपियाँको मासु होइन, दुईजना त हो, दिदी र म हो, यति भएपछि त पुग्छ भन्ने भयो मलाई। अनि कराई सराई पनि तातिसक्यो, टक्क यसरी अब तेल हाल्ने, तेल धेरै पनि हाल्नु हुँदैन, ठिक्क हाल्नुपर्छ। एकछिन थोरै मासुलाई धेरै तेल हाल्नु हुँदैन। स्पेसली सागर राणा पान, यो भिडियो राम्रोसँगले हेर। अस्ति मैले सागर साथीलाई के भनेको भने, साथी म एक्लै भएँ, कोही पनि छैन, मलाई झ्याउ लागिरहेछ, आउन भनेर भनेको। अनि के भन्यो भने उसलाई लिन पनि जानुपर्ने अरे म होइन, उहाँ बौद्धसम्म, उसलाई बौद्धसम्म लिन पनि जानुपर्ने अरे। अनि फेरि मासु पनि पकाइदिनु पर्ने अरे, बौद्ध लिन पनि जानु रे, मासु पनि पकाइदिनु पर्ने रे, उसलाई बिउ सिउ पनि ल्याएर राखिदिनु पर्ने। ए मेरी आमा, लिन पनि जानु, मासु पनि पकाउनु, बिउ पनि ल्याइदिनु, आमा हो। अनि के तिमी चाहिँ घोप्टो पर्छौ यहाँ आएर? घोप्टो पर्छौ भने भन, म पकाइदिन्छु, सबै कुरा ल्याइदिन्छु। अचम्मै छ है, त्यत्रो गर्नु चाहिँ केही न केही अचम्म। आऊ ल, मैले मासु पकाएको, आऊ अब तिम्रो पालि। अघि टमाटर किनेर ल्याएको थिएँ कि, अनि अरूभन्दा नि मलाई यो टमाटर चाहिँ अलिकति अनौठो लाग्यो कि। यहाँ हेर्नु न, यो के हो यस्तो यो? ल के हो यस्तो यो? ए चुच्चो छ त। ल प्याज हल्का खरेको जस्तो भयो, मासु हाल्नुपर्छ। कलेजो पनि ल्याएको छु, मस्त खानुपर्छ। फेरि साह्रो खानु मात्र छैन होइन, खाइदिउँ, अलिकति पकाउने झ्याउ लाग्छ होइन। मसलाको लागि रेडी गरौँ होइन।
मसला पनि त चाहियो, मसला पनि त बनाउनु पऱ्यो। टमाटर, टमाटर, लसुन, अनि त्यसपछि अदुवा, खुर्सानी, अनि यो लसुन मैले 10 रुपियाँको सबै पनि हाल्नुपर्छ, हल्का स्वाद आउँछ भन्ने लागिरहेको मलाई चाहिँ। मैले त होइन, बिहे गरेँ भने त बुढीलाई भात पकाएर खुवाएर पाल्न सक्छु, केही गर्नु पर्दैन। त्यो मासु भात पकाएर खुवाएर पाल्न सक्छु म त। अब केही गर्नु पर्दैन, मैले दुःखै गर्नु पर्दैन। सबै मलाई आउँछ, घरको काम म गर्छु, बुढीले बाहिर गर्नु पर्दैन। काम गर्छु, पैसा कमाउँछु, ल्याउँछु, मलाई पाल्छु, मैले बुढीलाई पाल्छु, मैले मलाई पाल्छु। सजिलो काम मलाई गाह्रो बुढीलाई। तर भात तरकारी पकाउनु के सजिलो काम भन्नु है, कति गाह्रो छ। के पकाउँ, के पकाउँ, के पकाउँ भनेर त दिमागमै खियाउनुपर्छ। कति बेलासम्म दिमाग नै खिन्छ। अनि सोच आउँछ, ए मासु पकाउँ भनेर। अनि त्यसपछि यो अलिकति टक्क सुकेको खुर्सानी हाल्नु पऱ्यो, यसमा चाहिँ होइन, सुकेको खुर्सानी चाहियो, सुकेको खुर्सानी, हरियो खुर्सानी हालिदिनु होइन। अनि त्यसपछि अदुवा, अदुवा धेरै पनि हाल्नु हुँदैन रहेछ। अस्ति पकाउँदाखेरि अदुवा धेरै भएर तितो भएर दिमाग खराब। त्यही भएर अदुवा धेरै हाल्नु हुँदैन, ठिक्क हाल्नुपर्छ। फेरि पनि धेरै हुन्छ। यो भनेको हल्का स्वादलाई मात्रै हो क्या, धेरै हाल्नु हुँदैन। यति हालेपछि भयो, धेरै तितो हुँदैछ, अस्ति थाहा भयो मलाई। यस्तो टुक्रा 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 बनाउनु, अनि हाल्ने। यो राख्ने भोलि लागिहाल्छ। यस्तै तल अनि यो लसुन पनि हाल्ने चट्ट लगाएर। भयो, टमाटर हाल्ने यहाँ। यो टमाटर हाल्ने। टक्क यसरी काट्ने। चट्ट चट्ट काट्ने हाल्ने। यसरी हालिदिने, यो भयो। अब यहाँ के के हाल्नुपर्ने छ त मैले? टमाटर हालेँ, अदुवा हालेँ, लसुन हालेँ, खुर्सानी हालेँ, लसुन हालेँ। अनि अब के पर्छ त? यति भयो, केही पर्दैन। अब यसलाई छोपेर राख्ने। माचिस। ओहो, धन्य मार्यो। लाग्यो। यो यहाँ लसुनपट्टि मासु पड्किरहेछ। बर्बादै भयो भने त्यसमा यति राख्नु, सफा गरौँ। यो कसरी हाल्नुपर्छ? चट्ट राइसमा हुँदैन। साइडमा राख्ने। यो कसरी हाल्ने चट्ट। पहिला पहिला अब गाउँको टमाटरहरू होइन, आफ्नो बारीको टमाटरहरू स्वाद कस्तो हुन्थ्यो, पुरा मजा भन्नु होला। अहिले त सबै दबाई हालेको टमाटर हुन्छ। के स्वाद, के नस्वाद, के थाहा हुन्छ। पहिला यसरी एक तरिकाले चट्ट। यो अनि त्यसपछि यो काटौँ। मजाले हाल्नुपर्छ। एकछिन रातो भएर खर्याइदिउँ, टक्क भनेर पकाउँ होइन, चट्ट लगाएर। भन्नु यो बनाएको त स्वादै हुँदैन त। जति सुन्नु खै, स्वादै हुँदैन, गाउँतिर भएको भए के मजाको स्वाद आउँथ्यो। अनि यो मासु मिठो हुँदैन होला। यहाँको जति बनाएको त्यही हो। त्यो स्वादै आउँदैन भनेको। मसला लगाउने। अनि साइडमा राख्ने, फेरि भोलि मासु। बिस्तारै बिस्तारै रातो हुन्छ होइन, चट्ट लगाएर। यसमा चाहिँ रातो भन्यो। यो चाहिँ गोल्ड माल, के हो? मार्लबोरो, मार्लबोरो रे। मार्ल, MARL, Marlboro, gold Marlboro, कस्तो प्रोनाउन्स गर्न अप्ठ्यारो छ। मस्त रातो भएको मासु त। मेरो फेरि एउटा खराब बानी चाहिँ के छ भने, यसरी नुन र हल्दी हालिसकेपछि मासु रातो हुन्छ नि त, अनि नचाखिकन त हुँदै हुँदैन कि, नखाइकन त के चाख्ने भन्नु, नखाइकन त हुँदै हुँदैन कि, दुई पिस त खानै पर्छ। नभए चित्तै बुझ्दैन। यस्तो मजाको यहाँ रातो रातो भएको मासुहरू यसरी खानै पर्छ। अब टमाटर हालिदिउँ। चलाइदिउँ। अनि त्यसपछि अब यो मासुलाई यहाँ तल राखौँ, अनि यसलाई छोपिदिउँ, अनि मासु खाउँ। केही नहालिकन भात यहाँ राखेर यत्तिकै दिन पाए पनि चल्छ मलाई। अलिक मिठो हुन्छ, नुन हाल्नु, नुन मात्रै हाल्नु नि, यति मिठो हुन्छ मैले पकाउनु। सागर, म खान्छु त आएको। छाला त मन पर्दैन त्यो पनि। सागरले नि सागरले। नुन मात्रै हाल्नु मिठो हुन्छ हौ, पकाउँदा। ब्याकग्राउन्ड स्याकग्राउन्ड ब्लर हाल्नु मतलब भएन है। ओहो, यो त कस्तो फोहोरमा बस्दो रहेछ। त्यसो चाहिँ नबन्द है। के भयो?
पानी हाल्नु पर्यो, पानी हाल्नु थोरै, पानी हाल्नु पर्यो, पानी हाल्नु त झुक्कै बिर्सेछु म। ल, यसको पनि काम तमाम यतिमै भयो। ल, कति मजा आएको हेर्नुहोस्, कति मजा आएको हेर्नु है। ल, हेर्नु। अब यहाँ थोरै यो 12 मसला हाल्ने, अरूहरूले मैले 24 मसला हाल्छु, यहाँनिर 24वटा गुण भएको मसलाहरू छ होइन। सुन्दाखेरि कस्तो मिठो बास्ना आउँदैन। थोरै हाल्नुपर्छ मसलाहरू, धेरै हाल्नु हुँदैन, स्वाद मात्रै के, गन्ध मात्रै। अनि त्यसपछि पनि हालिदिइहालौँ, अरूले कतिखेर हाल्छ थाहा भएन, म चाहिँ अहिले हालिहाल्छु। रातो खोर्सानी हाल्नु पाएको भए गजब हुन्थ्यो, रातो खोर्सानी हाल्नु पाइएन, त्यही भएर हल्का कलरै अर्कै त्यो काँचो आँप टक्क हाल्ने त्यो खोर्सानी मजाले पिनेर खाँदै यस्तै कलर भइरहेको। अब के गरौँ भने मिट मसला पनि थोरै हाल्छौँ, थोरै भन्नाले के थोरै, यति थोरै सकाइदिउँ। हाम्रो पहिला पहिला के मलाई थाहा भएको चाहिँ यो मिट मसला सेन्चुरीको आउँथ्यो क्या, सेन्चुरीको मिट मसला आउँथ्यो, यस्तो मस्त हुन्थ्यो, मिठो हुन्थ्यो होइन। अनि यो त अहिले के हो यो मिट मसला एनडिएच, यो त खै स्वादै पाउँदैन केही नि। ल दाजुभाइहरू, त्यत्रो मिहिनेत गरेर पकाएको चाहिँ यतिको हो, यतिको लागि हो है। अब यति हो आजलाई, यति भनौँ। तपाईँहरू पनि बनाउनुहोस्, खानुहोस्। मैले के कस्तो बनाएँ त्यो मैले खाइसकेपछि अर्को भिडियोमा भन्छु। अहिले चाहिँ ताता त्यहीँ बाई बाई, बाई बाई सागर, म खान्छु तिमी अगर। ल ताता थैया।